हेलो दर्शक नमस्ते, प्रसिद्धले सेवारो सबैजनालाई। र आज फेरि पनि शेर्पा ब्लग 232 मा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज नयाँ दिन नयाँ ब्लग सायद तपाईहरुमाझ आउने कोसिस गरिरहेको छु। र आजको ब्लग भिडियो के कस्तो हुनेछ तपाईहरुले हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो भिडियोहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आज एकदम म नयाँ नौलो ठाउँमा आएको छु है। नयाँ नौलो ठाउँमा आएर यो पुलमाथिबाट आजको नयाँ भिडियो सुरु गर्नु गइरहेको छु। र मेरो सम्पूर्ण साथीहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, मेरो भिडियोहरू हेरेर सपोर्ट गर्नुभएको छ र एकदम माया र सम्झना सबैजना। र अब सुरु गरौँ भिडियो, के कस्तो हुन्छ आजको दिनको भिडियो। सबैजनालाई एकचोटि thank you so much भन्न चाहन्छु है, मलाई माया गरेर यहाँसम्म पुर्याइदिएकोमा thank you so much. Hello साथीहरू, अब म भिडियो सुरु गर्नु गइरहेको छु यो रोडबाट है, यो हाइवे रोड। केही समय म यो रोडको दृश्य देखाउन गइरहेको छु, मलाई एकदम राम्रो लाग्यो। अब यसरी यताको सिम देखाउन गइरहेको छु साथीहरू, हेरेर इन्जोय गर्नु होला है। म चाहिँ यो पुल माथिबाट भिडियो कैद गरिरहेको छु मेरो क्यामेरामा। अब यसरी नै यताको सिम पनि एड गर्नेछु सरर र स्लो मौसममा। बाटोहरू हेर्नुहोस् न, यति फराकिलो बनाएको हुन्छ। कति लेनको बाटो छ यहाँ, 3 लेनको बाटो हो एक साइडमा, अनि यता पनि 3 लेनको। नरिवल मजाले फलेछ, पहेँलो। मौसम अघि पनि भनिसकेको छु, दुम्म दुम्म छ एकदम। पानी पर्ने बेला भयो, हावा चलिरहेछ, आकाशमा बादल छाइरहेछ, आकाश सफा छैन आज। निलो आकाश हुनुपर्नेमा बादलले कालो आकाश बनाइदिएको छ। मलेसियनहरूको यसरी एकै नाचको बनाएको हुन्छ। मेरो प्रत्येक भिडियोमा जानकारी दिएकै छु। यहाँ बिचमा कुनै अग्लो घर बनाएको हुँदैन। यो साइडको पनि हेर्नुहोस्, यहाँ बिचमा कुनै अग्लो घर छैन, एकै साइजको, हाइट पनि बराबर, थोरै केही तलमाथि हुन्छ हाइट, नभए एउटै साइजको हुन्छ यहाँ घर। एक लाइनमा एउटै साइजको घरहरू बनाएको हुन्छ मलेसियामा। यहाँको गभर्मेन्टको कानुन पालना गरेको हुन्छ सबैले। नेपालमा त खासै यस्तो देखेन, छिमेकीको घर एक तलाको हुन्छ, अर्को छिमेकीको 3 तलाको, अनि त्यहाँदेखि अर्को छिमेकीको फेरि 2 तलाको, अनि त्यहाँदेखि अर्को छिमेकीको फेरि 5 तलाको, त्यस्तो बनाएको हुन्छ।
आजको मेरो भिडियो यस्तो यस्तो हुनेछ है, सबैले हेरेर इन्जोय गर्नुहोला। अब यो साइडको पनि केही दृश्यहरू लिनेछु। अब चाहिँ म तल रोडमा झरेको छु है। आज रोडकै सिमहरू हुनेछ है मेरो भिडियोमा प्राय। यो पट्टिको सिम, यतापट्टिको पनि म एड गर्छु है। सबैजनाले राम्रोसँग हेरिदिनु होला। यतापट्टिको पनि एड गर्छु। मलाई एकदम राम्रो लाग्यो यो दोकानहरू। साथी हो, यहाँ चाहिँ होन्डा र यामाको बाइक सोरुम रहेछ। राम्रो लाग्यो, नयाँ सोरुम खोलेको रहेछ, एकदम राम्रो लाग्यो। यहाँ हेरिदिनु होला सबैजना। र यो साइडको सिम एड गर्नु गइरहेको छ है, एकदम राम्रो लाग्यो। हरियाली छ अनि खुल्ला बाटो अनि माथि खुल्ला आकाश, डुब्नेको आकाश। साथीहरू, फेरि पनि यताको सिम एड गर्नु गइरहेको छु। म चाहिँ बिचबिचमा जाँदै यसरी मेरो भिडियो क्रिएट हुनेछ। अलिकति हिँड्दै भिडियो बनाउँदा धेरैभन्दा धेरै भिडियो मुभिङ हुँदो रहेछ, त्यही भएर म ठ्याक्कै एक ठाउँ बसेर यसरी बनाउँदा चाहिँ राम्रो हुन्छ होला भन्ने मैले सोचेँ, त्यही भएर ट्राई गरिरहेको छु आज के कस्तो हुँदो रहेछ। यतापट्टि पनि थोरै हाल्नु पर्ला है सिम, सुनसान छ। हेलो साथीहरू, फेरि म यहाँ घुम्दै फिर्दै यहाँ यो साइडमा आइपुगेको छु। यो ठाउँमा यहाँ पुग्दा चाहिँ भिडियो क्रिएट गर्न मन लाग्यो, त्यही भएर यहाँको सिम पनि एड किन नगरौँ भनेर मैले यहाँको सिम एड गरिरहेको छु। नरिवल पुरा पहेँलै फलेको रहेछ, मलेसियाको नरिवल। यहाँ पुग्दा चाहिँ यस्तो राम्रो एउटा फुल देखेँ है, त्यही भएर यहाँको फुल सिम लिनु मन लाग्यो। साथी, म त यहाँ तलदेखि आएको थिएँ, पर हाइवे रोड छोडेर भित्र बस्तीमा यसरी छिरेको थिएँ। म एक्लै छु, म त एक्लै हिँड्छु ब्लग भिडियो बनाउँदा। यो भित्र बस्तीहरू यस्तो हुन्छ है, राम्रो हुन्छ। भित्र बस्तीमा पनि एकदम सुन्दर रोडहरू बनाएको हुन्छ। यो बोर्ड चाहिँ देखाउनु मन लाग्यो। साथी हो, अब म यो बाटो जाँदैछु है, यो बस्ती बस्ती पर कहाँ पुग्छ म आफैले थाहा छैन, एक्लै हिँडिरहेको छु। यताको गल्ली राम्रो फुल छ है, पहेँलो। शेर्पा ब्लग 232 को ब्लग भिडियोमा फुल अनि झारपात एड गरेन भने त फेरि मजा आउँदैन, त्यही भएर फुलबारी अनि झारपातहरू सधैँ एड गरेको हुन्छ। हेरिदिनु होला। म यसरी अगाडि बढ्दैछु। पानी पर्ला जस्तो भइसक्यो, पानीले चुटेर मार्छ होला आज। पानी छिटाउनु थाल्यो, सुनसान छ।
मान्छेले पनि सोच्छ म एक्लै घुमिरहेको छु। साथी हो, म चाहिँ पर यही बाटै बाटो आएको है, एकदम कहाँदेखि आएको म आफैलाई थाहा छैन है। पानी चाहिँ लास्टै पर्ने बेला भयो, कहाँ पुग्दा चाहिँ पानीले छुट्ने हो कि थाहा छैन। जाने बाटो चाहिँ यता मलाई थाहा छ, हाइवे रोड पर छ भनेर। साथीहरू, यो एउटा गेट एउटा फ्यामिलीको लागि हेर्नु होला। यहाँको लोकलले ठुल्ठुलो घर बनाएर बस्दैन, यो एउटा गेट एउटा फ्यामिलीको लागि हो। फोहोर व्यवस्थापन यसरी गर्छ विदेशको ठाउँमा, ट्याक्कै गेटको अगाडि यसरी डस्टबिन राखिदिने, अनि दिनमा एकचोटि गाडी आएर लिएर जानुहुन्छ नगरपालिकाले। नेपालमा पनि यस्तो हुनु पऱ्यो व्यवस्था, अब आउने सरकारले यस्तो व्यवस्था बनाउनु पऱ्यो। ट्याक्कै यसरी टक्कै गेटको अगाडि। साथीहरू, यसरी प्रत्येक गेटको एउटा एउटा डस्टबिन राखेको हुन्छ, त्यहाँ नै नजिक नजिक भए तापनि। यहाँ दुईवटा गेट छ, दुईवटा डस्टबिन राखेको छ यसरी टक्कै। यहाँ पनि सेम हो, दुईवटा डस्टबिन यो दुईवटा गेटको लागि आफ्नो आफ्नो फल्टो फल्टै। साथीहरू, यहाँ पनि सेम हो, यहाँ दुईवटा गेट छ, दुईवटा डस्टबिन, एउटा गेट यता अर्को गेट उता, अनि दुईवटा डस्टबिन आफ्नो आफ्नो। साथीहरू, म अघि परदेखि आएको है। यता पनि छ बाटो। अब म यो बाटो लाग्छु है, यो बाटो लाग्यो भने पर पुग्छ, मलाई थाहा छ। हेलो साथीहरू, मलेसियाको उखु हेर्नु होला है, छेउमै गएर उखु देखाउनु गइरहेको छु। साथीहरू, यताको हल्का सिन एड गर्छु है, मलाई राम्रो लाग्यो, सायद तपाईँहरूलाई पनि राम्रो लाग्छ। हेलो साथीहरू, कुलो यसरी बनाउँछ विदेशको ठाउँमा, एकदम व्यवस्थित रूपमा। यसरी हेर्नुहोस्, एकदम सेफ्टी साइड। यहाँ कति मोटो छ। साथीहरू, यो खुल्ला चौरको सिन लिनु मन लाग्यो हल्का। घाँस राम्रो पलाएछ, यो सरकारी जग्गा होला सायद। हेलो दर्शक नमस्ते, टसी देले सेवारो फेरि पनि। र आजको भिडियो के कस्तो भयो सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। र अब म भिडियो यहाँ नै अन्त्य गर्नु गइरहेको छु। र अन्तिममा सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है। र फेरि पनि अन्तिममा एउटा कुरा राख्नु गइरहेको छु, सबैजना स्वस्थ रहनु होला है। स्वस्थ रहनुको लागि व्यस्त रहनु, अलिकति मर्निङ वाक गर्ने, एक्सर्साइज गर्ने, काम गर्ने, बसेर अल्छीपन नगर्ने है। सबैजना व्यस्त रह्यो भने स्वास्थ्य पनि ठिक हुन्छ है। धेरै मोटोपन नआउनु, धेरै दुब्लोपन पनि नआउनु, ठिकठाक भन्दै सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आजको भिडियो यहाँ नै बन्द गर्नु गइरहेको छु। फेरि अर्को नयाँ नौलो भिडियोमा पक्कै पनि भेट्नेछौँ भन्दै सबैजनालाई thank you so much र माया सबैजनालाई thank you.
माया माया सबैजनालाई। Thank you so much.